फ्याक्स भनेपछि योभन्दा ठुलो क्रान्ति के हुन्छ त, परिवर्तन? यहाँ जस्तो जस्तो यहाँ चाहिँ लेखेर दियो, त्यो उता निस्कने भनेर लाग्थ्यो। त्यसपछि चाहिँ नि अनि इमेल आयो, त्यो फ्याक्सलाई रिप्लेस गर्यो।
हामीले सुरु गर्दा इमेल।
इमेल। अब अहिले तपाईँ चाहिँ नि इमेलदेखि लिएर अब तपाईँको सिधै तपाईँ यहाँबाट तपाईँको चाहिँ सबै डिजिटल्ली चाहिँ ट्रान्सफर गर्न, फाइल ट्रान्सफरदेखि सब गरिन्छ। त्यसो हुनाले it's amazing चाहिँ एकदम चाहिँ चेन्जेस र डेभलपमेन्ट भएको छ।
चेन्जेसहरू।
त्यो भएको हुनाले मिसन जर्नलिजमबाट अहिले आएर चाहिँ नि अहिलेको पत्रकारिता कस्तो, यो ट्रेडिसनल जर्नलिजम मैले भन्छु is dead है। जुन ट्रेडिसनल जर्नलिजम भनेको के हो, न्युज ब्रेक गर्ने भन्ने। अब न्युज ब्रेक भने जर्नलिस्टले मात्र गर्दैन।
गर्दैन।
Every individual is, every citizen is journalist न।
जर्नलिस्ट।
तपाईँ आफ्नो चाहिँ नि सोसल प्लेटफर्मबाट अथवा तपाईँ ट्विटरबाट, तपाईँ फेसबुकबाट गर्नुहुन्छ।
प्लेटफर्म छ।
अब जर्नलिस्टको काम के हो भन्दा त्यो न्युजलाई ब्रेक गर्यो, न्युजलाई भेरिफाई, त्यसलाई म भन्छु के अरे, प्रोसेसिङ गर्ने, प्याकेजिङ गर्ने।
भेरिफाई गर्दैन। प्रोसेसिङ गर्ने। प्याकेजिङ गर्ने काम।
प्रोसेसिङ गरेर प्याकेजिङ, त्यसमा किन भन्दा भ्यालु एड गरेर कोट अरू कोटेसन लिने अथवा अरू त्यसका चाहिँ नि अरू चाहिँ नि एडिसनल चाहिँ नि ब्याकग्राउन्ड मेटेरियल्सहरू लिने।
भ्यालु एड।